नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राष्ट्रिय जनावर गाई संरक्षणका लागि सर्वोच्च अदालतको परामर्श, सार्वजनिक मञ्चमै छताछुल्ल माओवादीको अन्तर्विरोध, राष्ट्रपति पौडेलसँग एमाले असन्तुष्ट, विधेयकमा नदिनुपर्ने सुझाव दिएको गुनासो, रमेश र रञ्जिताको विवादले नागरिक उन्मुक्ति पार्टीमा किचलो, प्रधानमन्त्रीद्वारा तराई मधेसको सुक्खाग्रस्त क्षेत्रको अवलोकन, रूपन्देही 3 उपनिर्वाचनबारे काङ्ग्रेसले थाल्यो छलफल, सुनसरी, सिराहा र भोजपुरमा आगलागीबाट धनमालको क्षति र यसैगरी विभिन्न देशहरूमा यति बेला मनसुन वायु प्रभावको कमजोर मधेस एक दुई स्थानमा बारिस वर्षाको सम्भावना रहेको छ र रासपा इटहरी विवादमा पनि साउन 12 गतेका लागि पेशी तयार गर्न यति बेला सर्वोच्चको आदेश छ। राजनीतिक र कानुनी प्रतिवाद गर्ने तयारीमा विद्यादेवी भण्डारी। यति बेला सहकारी रकमको अपचलन कहाँ, कति र कसले गरेको थियो त्यसबारे पनि जानकारी दिनेछौँ र आजका समसामयिक सबै विषयहरूमा तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। राष्ट्रपति पौडेलसँग एमाले असन्तुष्ट, विधेयकमा नदिनुपर्ने सुझाव दिएको गुनासो। शीतल निवासले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता पठाएपछि सरकारको नेतृत्वमा दल नेकपा एमाले राष्ट्रपति रामचन्द्र पौडेलसँग असन्तुष्ट भएको छ। साथै यो घटनाले सत्ता साझेदार दलमा पनि खटपट बढ्ने र संसदले संवैधानिक प्रावधान प्रतिकूल हुने गरी ऐन बनाउने दोहोरो चरित्र खेलेको भन्दै यतिबेला गम्भीर रूपमा छलफल गर्नुपर्ने बताइएको छ। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बस्तोलाले संसदले पारित गरेर उठाएको विधेयकका विषयमा राष्ट्रपतिले कनेक्सन गर्नुहोला भनेर अनुमान नै गरेका थिएनौँ, तर राष्ट्रपतिबाट धोका भयो। पारित विधेयकमा संविधान विपरीतका आवश्यक पर्ने गलत वा राम्रा कामहरूलाई राष्ट्रपतिले हेर्ने हो, प्रमाणीकरण गर्ने हो, तर उहाँले सिधै पार्टी पक्ष लिनु भएकोमा यति बेला नेकपा एमाले असन्तुष्ट छ भन्दै जानकारी दिएका छन्। तर राष्ट्रपति पौडेलले विधेयक प्रथम दृष्टिमै संविधानको मर्म भावना र लोकतान्त्रिक मान्यता विपरीत रहेको 5 बुँदे व्याख्या मार्फत बताइसकेका छन्। सोही 5 बुँदे व्याख्या अनुसार उनले पुनर्विचारका लागि बिहिबार प्रतिनिधि सभाको बैठक मार्फत पठाएका हुन्। प्रस्तुत विधेयकमा प्रथम दृष्टिमै संविधानको भावना र मर्म एवं विश्वव्यापी लोकतान्त्रिक अभ्यास र मान्यता प्रतिकूल हुने तथा यस्तो अभ्यासले संवैधानिकलाई चुडिकिला दिन सक्ने भन्दै राष्ट्रपतिले यस्तो विज्ञप्ति नै जारी गरेको छ। राष्ट्रपतिका अनुसार यो कुनै पनि हालतमा पारित नहुने भनेर बताइएको छ। यति बेला एमाले पनि त्यस्तै भइरहेको छ। यहाँ जसको शक्ति उसको भक्ति देखिन थालेको छ। किनभने पहिला पनि विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा एमालेको पक्ष लिएर फैसला गरेको तपाईँ हामीले सबै देखिरहेका छौँ। चाहे त्यो संविधान विघटन होस्, चाहे त्यो नागरिकता सम्बन्धी किन नहोस्, त्यति बेला पनि एमाले गरेको निर्णयलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गर्दै एमालेको पक्षमा उभिएकी थिइन् भने त्यस्तै अहिले रामचन्द्र पौडेलले पनि काङ्ग्रेसको पक्षमा उभिएका छन्। यहाँ त्यही भएर पार्टीगतबाट राष्ट्र सभामुख हुनु हुँदैन, तर हाम्रो नेपालको स्थिति कानुन नै यस्तै छ। पार्टीबाट आएर सभामुख बन्ने गर्दछन् र पार्टीबाट आएर राष्ट्रपति बन्ने गर्दछन् र केही बीच भएमा र खटपट भएमा तिनै पार्टीको सपोर्ट गरेर उनीहरूले निर्णय गर्ने गर्दछन्। राष्ट्रपति र यो अर्को यस्तो भनेको चिज के हो भने राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर पार्टीगत हिसाबले निर्णय गर्नु कतिसम्मको दुश्चिन्ता हो यो भने देख्न सकिन्छ। त्यस्तै सभामुखमा पनि पार्टी रुलिङ अनुसार चल्ने हो भने यो देशको सबै पार्टी अस्तित्वमै जाने भएकाले हुँदा यसमा स्वतन्त्र मानिसहरू राख्नुपर्ने हो, तर नेपालको कानुन दैवले जानुन जस्तो भएको छ। सार्वजनिक मञ्चमै छताछुल्ल माओवादीको अन्तर्विरोध। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकको पूर्व सन्ध्यामा आन्तरिक विवाद सार्वजनिक रूपमै छताछुल्ल भएको छ। आगामी केन्द्रीय समिति बैठकले तयार पार्टीभित्र जागिँदै गरेको अन्तर्विरोध लगायतका विषयमा छलफल गर्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साउन 16 गते स्थायी समिति बैठक बोलाएका छन्। अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको अन्तर्विरोध वात्तमै पोखिएको छ र नेता तथा कार्यकर्तामा अहिलेको एकअर्का बीच आरोप प्रत्यारोप चलिरहेको।
रहेको छ। अब बस्ने स्थायी समिति बैठकमा उपमहासचिव शर्माले गत वर्ष पार्टी निर्माण र नेतृत्व हस्तान्तरणको पनि विधि लगायत 14 बुँदे प्रस्ताव कार्यान्वयन नभएको विषयमा नेतृत्वको ध्यान आकर्षण गराउने तयारीमा छन्। आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने अघिल्लो केन्द्रीय समिति बैठकको निर्णय कार्यान्वयन नभएकोमा नेतृत्वप्रति पनि उनी असन्तुष्ट छन्। नेकपा कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलालको 47औं स्मृति दिवसको अवसरमा अध्यक्ष प्रचण्ड र महासचिव बीच जनार्दन शर्माले फरक फरक पारेर एउटै मञ्चबाट एक अर्कालाई घोषपेच गरेपछि आन्तरिक विवाद सार्वजनिक रूपमै छताछुल्ल भयो। साउन 6 गते प्रज्ञा भवन कमलादीमा स्कुल अफ मार्क्सिजमले आयोजना गरेको पुष्पलाल स्मृति दिवसको अवसरमा शर्माले एमालेका मुद पूर्व अध्यक्ष मोहन अधिकारी बाहेक अन्य नेताहरूले असुली धन्दा गरेकै हुनाले यस्तो निष्कर्ष निस्केको भन्दै आइरहेका छन् भने मैले पार्टीमा भन्ने राम्रो सम्पत्ति छानबिन गरौँ र पहिला पार्टीका नेताहरूबाट सम्पत्ति छानबिन गरौँ। छानबिन पार्टीले गर्ने होइन, स्वतन्त्र व्यक्तिहरू ल्याएर गरौँ। मैले गरेको छु भने पनि देखियोस्, अरूले गरेका भए पनि देखियोस्। जनतामा पारदर्शिता, सुशासन पहिले हामीले भित्रबाट सुरु गर्नुपर्दछ। नारा सुशासन दिने मनमोहन अधिकारी बाहेक अरू बाँकी सबै देशका नेताहरूले असुली धन्दा गरेकै हुन सक्ने ठहर छ र असुली धन्दाकै कारण यो देश बिग्रिएको समेत शर्माले बताइरहेका छन्। त्यति मात्र होइन, उनले नयाँ समाजवादी क्रान्ति र कम्युनिस्ट पार्टी बीच पनि ध्रुवीकरण वर्तमान नेतृत्वबाट सम्भव नहुने भन्दै नयाँ पुस्ताले नेतृत्व गर्ने गरी ध्रुवीकरण सुरु भएको प्रष्ट सन्देश दिएका छन्। शर्माले अभिव्यक्तिमा दिएका छन्, माओवादी संस्थापक पक्षले सामाजिक सञ्जाल मार्फत तीखो आलोचना गर्दै आएको छ। यसरी पार्टीभित्रको लडाईँ झगडा र पार्टीभित्रकै द्वन्द्वले गर्दा देशको विकास हुन नसकेको छर्लङ्ग देखिएको छ। जहिले पनि पार्टीभित्रकै किचलो र पार्टीभित्रकै कामहरू मिलाउँदा मिलाउँदै यति बेला देशको काम र देशको नाम सबै बिर्सिएको यति बेला नेताहरूलाई आरोप लाग्दै आएको छ। हुन पनि त्यस्तै भइरहेको छ, किनभने यो देशमा हेर्ने हो भने पार्टीभित्रकै किचलोले गर्दा देश डामाडोल अवस्थामा पुगेको छर्लङ्ग देखिएको छ। किनभने देशमा केही गर्नको लागि केही अगाडि बढ्नुपर्ने हुन्छ। पहिलो प्रथम कुरा भनेको यहाँ कसैले पनि पार्टीभित्रको झगडा नै मिलाउन नसक्दा सबभन्दा ठुलो देशले दुर्घटना बेहोर्न परेको अवस्था छ। त्यही सम्झेर यति बेला विद्यादेवी भण्डारी एमालेमा प्रवेश गरेर एमालेको नेतृत्व हडप्ने दाउमा छिन्। तर भने उनलाई बाटो ब्लक गरिदिइसकेको छ। एमाले बाटो ब्लक गरिदिएपछि अब उनले कस्तो कदम चाल्लिन् भन्ने विषयमा पनि केही गम्भीर हुन थालेको छ। यति बेला उपनिर्वाचन पनि आइरहेको छ। रूपन्देही 3 मा हुने उपनिर्वाचनमा दलले कस्तो कस्तो उम्मेद्वार उठाउलान् र कस्तो खालको प्रतिक्रिया दिएर के मुख लिएर जालान् भन्नेमा पनि सवाल जवाब भइरहेको छ। हुन लागेको उपनिर्वाचन रूपन्देही 3 को अवस्था हेर्ने हो भने त्यहाँ माओवादी, काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले कस्तो अनुहार लगेर जालान् जनतासँग भोट माग्न, त्यो पनि हेर्न बाँकी नै छ। रूपन्देही 3 उपनिर्वाचनबारे काङ्ग्रेसले थाल्यो छलफल र कस्तो खाले छलफल थालेको छ त? नेपाली काङ्ग्रेसले कार्तिकमा हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको विषयमा आजबाट छलफल सुरु गरेको छ। सभापति शेरबहादुर देउवाले छलफलका लागि रूपन्देहीमा हुने उपनिर्वाचन हुने गरी मुख्य एजेन्डा बनाएर शीर्ष नेताहरूलाई डाकेका थिए। देउवा निवास बुढा नीलकण्ठमा शुक्रबार बिहान भएको छलफलपछि चुनावी रणनीति र वस्तुस्थितिका बारेमा मुख्य गरेका छलफल भन्ने प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिएका छन्। रूपन्देही 3 मा समानुपातिकमा पहिलो पार्टी हौं, स्थानीय तहको निर्वाचनमा पनि पहिलो पार्टी हौं, प्राविधिक हिसाबले पनि हारेका हौं र घिमिरेले भने भोटको अवस्था हाम्रो मजबुत छ भन्ने कुरा पनि छलफल भइसकेको छ। बैठकमा उम्मेद्वारका विषयमा भने केही छलफल नभएको घिमिरेले बताएका छन्। बैठकमा भूमि विधेयक तथा निजामती विधेयकमाथि पनि छलफल भएको बताइएको छ। निजामती विधेयकमा एमालेका सांसदले राखेका प्रस्ताव पार्टीको रूपमा नभई सांसदको स्वतन्त्रता प्रयोग गरेको रूपमा उक्त दलले जानकारी गराएको घिमिरे बताएका छन्। घिमिरेले एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि आफ्नो सांसदहरूको लोकतन्त्र प्रयोग गरेर संशोधन प्रस्ताव उनीहरूले राखेका छन्। घिमिरेले भने उहाँहरूको समग्रमा के कुरा आएको छ भने सांसदहरूले स्वतन्त्रपूर्वक संशोधन गर्नुपर्ने हुन्छ र गरेर जानुपर्ने समेत उनले यति बेला बताइरहेका छन्।
उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो कार्यशैली थालिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यति बेला रूपन्देही 3 मा हुने उपनिर्वाचनमा जित हासिल पर्ने हिसाबले हिँडिरहेको छ। उता बालेन शाहले पनि आफ्ना उम्मेद्वार उठाइरहेका छन्। यस्तो भिडन्तमा र त्यहाँ मात्रै स्वतन्त्र मात्रै 7 जनाले उम्मेद्वार दिइसकेका छन्। यस्तो अवस्थामा कस्तो होला त त्यहाँको रोचक अवस्था पनि हेर्नलाई यति बेला सुरु भइसकेको छ। सबै छलफल सुरु हुँदा अब त्यहाँको परिस्थिति र त्यहाँको जनताले कस्तो मान्छेलाई ठान्ने हुन् त्यो भने हेर्न बाँकी नै छ। च्यासलपछि अब विद्या भण्डारी र केपी ओलीको विकल्प के छ त? अध्यक्ष ओलीसँग पार्टीमा विद्यालाई काम गर्न आन्तरिक आफू र पार्टी तथा विद्या सबैको कल्याण गर्ने एउटा विकल्प भने अझै बाँकी छ। त्यो हो विद्यालाई पार्टीमा प्रवेश सहज बनाउने, महाधिवेशनमा प्रतिनिधि बनाउनबाट रोक्न छलफल नगर्ने र आफूहरूसँग अध्यक्षतामा निर्वाचन लड्न चुनौती दिने। यस वर्षको वर्षाले पनि मौसम विरुद्धलाई पनि असिनिसस बनाइरहेको छ। यति बेला मधेसमा भएको खडेरी र नमिलेका अनुमानले पनि अनुदान यति बेला प्रष्ट भइसकेका छन्। त्यहाँ किसानहरूले शास्ति खेपिरहेका छन्। त्यसैको बहानामा यति बेला केपी शर्मा ओली अवलोकन गर्न गएका छन्। उनी अवलोकन गरेका त छन्, अब अवलोकन गरेपछि त्यहाँको स्थिति परिस्थितिलाई कतिसम्म सहज पुग्छ भन्ने त्यो भने हेर्न बाँकी नै छ। किसानले पानी नपाएर यति बेला किसानको अहिलेसम्म धान खेतीसम्म अर्थात् धान रोपाइँसम्म भएको छैन। यस्तो अवस्थामा सरकारले कस्तो कदम चाल्ला र आज भ्रमण गरेका अर्थात् त्यहाँ अवलोकनमा गएका प्रधानमन्त्रीले कस्तो खालको कदम चाल्लान् त्यो भने हेर्न बाँकी छ। यसै साता नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा तुलसीलाल स्मृति प्रतिष्ठानको हलमा सम्पन्न भयो। बैठकमा मौन बसेको भनेर चर्चामा रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बीबीसीसँगको वार्तामा भने अनु।